रवि लामिछानेमाथि प्रतिशोध साटियो होइन, लगेर थुनियो, 10 बजे 8 बजे गएर अनुमति नलिकन होइन पुलिस गयो। त्यसै भएर प्रहरी भनेको लाइसेन्स प्राप्त गुन्डा हो भने प्रहरी दलको हुन्छ, जनताको छैन। अहिले प्रहरी भनेको जनताको हुनुपर्ने, तर अब त्यो आइजिपी नियुक्ति गर्न होइन, अब सुशीला कार्कीले कसलाई नियुक्ति गर्ने हो त्यो हुन्छ। दलले यो मान्छे चाहिँ शान्ति सुरक्षा गर्न ठिक छ भनेर दलले सिफारिस गर्छ होइन, अनि त्यो हुन्छ।
तर हिजोका दिनमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले गल्ती गरेको त्यो गल्ती अब यो अन्तिम सरकारले सच्याउँछ कि सच्याउँदैन रवि लामिछानेको केसमा?
सच्याउँदैन।
रवि लामिछाने फेरि त्यही प्रतिशोधमा तरिकाले अगाडि बढ्छ यो सरकार पनि।
कानुनले भिर हेर्दैन। रवि लामिछाने छुट्नुपर्छ, दुई मत छैन, बुझ्नुभयो। लोग्नीको सहकारी, स्वास्नीको कृषि कम्पनी, अनि लोग्नी सहकारीको अध्यक्ष, अनि लोग्नीले स्वास्नीलाई पैसा दिएको कम्पनीलाई, कृषि कम्पनीलाई जम्मा 20-25 लाख रुपियाँ मात्रै ढलौटीमा छोडेको भनी रवि लामिछानेलाई सहकारीको पैसा अपचलन गर्यो भनेर है कारवाही गरियो। तर कारवाही कसरी गरियो भने राजनीति प्रतिशोध साँचेर गरियो। उसलाई सहकारी अपचलन गर्नलाई तपाईँको के के हुनु पर्यो भने नि तपाईँको रवि लामिछाने त एउटा कारिन्दा मात्रै हो, बुझ्नुभयो। ऊ त कारिन्दा मात्रै हो नि त, उसले त कम्पनीमा पैसा आयो, कम्पनीमा पैसा आइसकेपछि उसले चाहिँ तपाईँको अब कम्पनीमा त टेबल किन्नु पर्यो, मेज किन्नु पर्यो होइन।
होइन, तपाईँले के देखाउन लाग्नुभयो यो के हो यो?
तपाईँलाई उसलाई कारवाही हुने हो भने जुन गोर्खा मिडिया कम्पनी थियो नि होइन, हो त्यो कम्पनी चाहिँ तपाईँको त्यो कम्पनीले चाहिँ उसले भ्रष्टाचार गर्यो यताउति गर्यो भने तपाईँको त्यो कम्पनीको आधारमा चाहिँ गर्नुपर्ने हो, बुझ्नुभयो।
हो, कम्पनी थियो। हो हो हो
कम्पनीले गर्छ उसलाई कारवाही, ऊ त त्यहाँको कर्मचारी हो क्या, बुझ्यो कि बुझ्नु भएन हजुरले?
हो।
अब तपाईँको कम्पनी भनेको फेरि के हो भनेर भन्नु होला यहाँ
के त रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध नै साधिएको हो त?
हो।
होइन, के खोज्न लाग्नुभयो तपाईँले?
तपाईँले यहाँ कम्पनीको प्रमाणपत्रहरू देख्नु भनेर क्या,
होइन, तपाईँ के को प्रमाणपत्र हो फेरि?
तपाईँलाई कम्पनीको प्रमाणपत्र देखाइदिउँ भनेर क्या
के रवि लामिछाने अभद्र कर्मचारीको हो क्या?
तपाईँको। ल यस्तो कम्पनी भनेको यस्तो हुन्छ होइन।
होइन, यसमा रवि लामिछाने आबद्ध छन्?
अब यो प्यान नम्बर भयो, यो कम्पनी भयो होइन।
हो
अब यो कुन कम्पनी सोध्नुहोस् भने यो चाहिँ अर्को कम्पनी यस्तै हुन्छ।
हो
यो कम्पनी चाहिँ यो कम्पनीको सेयर चाहिँ 1 करोड 30 लाखको चाहिँ सेयर चाहिँ गोर्खा मिडिया हब कम्पनीको बाट सेयर दिएको भनेपछि त त्यो सेयर पनि फिर्ता गरिसकेको अवस्था, सरी।
हो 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 हो
त्यसो हुँदा त्यहाँ रवि लामिछानेको ल्याप्चे छ, कहाँ छ?
हो हो।
कम्पनीमा छ। भनेपछि कम्पनीको नियम बमोजिम पो उसलाई कारवाही हुन्छ यदि भ्रष्टाचार गरेको भए पनि होइन।
कम्पनी ऐन मुद्दा चल्नुपर्ने थियो अगाडि।
कम्पनी ऐन अनुसारको चल्नुपर्ने हो, सहकारीको त होइन, सहकारीको चाहिँ हुँदैन होइन, त्यो राजनीतिक प्रतिशोधै हो होइन।
हो, होइन, रवि लामिछानेमाथि सहकारीको मुद्दा नै लाग्दैन।
अब लाग्दैन, अब अहिले पनि लागेको छैन,
होइन, सहकारीकै केसमा उहाँलाई थुनिएको छ नि।
अहिले पनि लागेको छैन, अहिले पनि लागेको छैन। अहिले के हो भने त्यो चाहिँ मुद्दा फरफारक भएको छैन होइन, ऊ दोषी होइन, बुझ्नु भएन, दोषी होइन क्या, दोषी होइन।
होइन, किन कसरी थुनिएको छ त रविलाई? हो,
दोषी त अदालतले गरेपछि मात्रै दोषी हुन्छ, अदालतले नगरिकन दोषी हुँदैन।
होइन, रवि लामिछाने त प्रत्यक्ष रूपमा संलग्नता छैनन् सहकारी प्रकरणमा भन्दै गर्दा त संसदीय छानबिन समितिले सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले भनिसकेको
त्यो तपाईँ हामी सबैलाई जगजाहेर छ। पुलिसको एसपीले पनि होइन रवि सहकारीको केसमा काहीँ देखिएन, लेनदेनको व्यापारमा देखिँदैन भनेर भन्यो।
थियो। हो हो
त्यहाँबाट ऊ गृहमन्त्री हुन्जेलसम्म गृहमन्त्रीबाट निस्किएर भोलिपल्टै अनि त्यहाँबाट दोषी हो भन्न थालिहाल्यो पुलिस।
हो।
त्यस्तो पनि पुलिस हुन्छ?
अहिले रवि लामिछाने जनताले खोजिरहेका छन् कि रवि लामिछाने भइदिएको भए यतिखेर चाहिँ जुन निराशा छ, जुन जेनजी पुस्ताले जुन आशा गरेका थिए त्यो आशा अनुरूप गृहमन्त्रीले काम गर्न सकेनन् भन्ने कुरा छ।
यो कुरा चाहिँ म मान्दिनँ, कोही भए पनि केही हुँदैन।
तर रवि लामिछाने भइदिएको भए डाक्टर साहब, रवि लामिछाने भइदिएको भए यतिखेरसम्म भ्रष्टहरू ओली, रमेश लेखक लगायतका भ्रष्टहरू सब जेलमा कोचिसकिने थिए अरे।
रवि लामिछाने सुन्नुहोस् न, सुन्नुहोस् न, जब रवि लामी प्रचण्डको र रवि लामिछानेको होइन, उनीहरूको चाहिँ प्रचण्डले भ्रष्टाचारलाई कारवाही गर्ने भनेर आफ्नै उपाध्यक्ष कृष्णबहादुर महराले पनि बचाएनन् होइन।
हो, पक्राउ गरेका थिए। हो
प्रचण्डले केही गर्न खोजेकै हो, अधर्म बोल्नु हुँदैन है।
हो
अहिले पनि प्रचण्डले उही संसदमै भनेको हो, तपाईँहरू सच्चिनुहोस्, देशमा खतरा स्थिति आउँदैछ होइन भनेर त संसदमै बोले हो नि,
हो,
बुझ्नुभयो।
बोले
अब यहाँ सबभन्दा फाइदा कसलाई भएको छ थाहा छ?
कसलाई भयो?
प्रचण्डलाई भएको छ, डाक्टर बाबुराम भट्टराईलाई भएको छ।
ए त्यही फाइदा भएर चाहिँ 10वटा दल चाहिँ एकता भएका होलान् होइन?
त्यो एकता मात्रैले पुगेन, अब डाक्टर बाबुराम भट्टराईको पनि दिन आयो।
के गर्नुपर्ने थियो? डाक्टर बाबुराम भट्टराई त राजसभामा जाने तयारी गर्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ? रवि लामिछानेलाई जुनै जुक्ति लगाएर भए पनि रविलाई निकाल्नुपर्छ जेलबाट। रवि लामिछाने जतिको मान्छे हुनुपर्छ, रवि लामिछाने नेतृत्वमै भएर हामी जान तयार छौँ भनेर बाबुराम भट्टराईले भन्दैछन्।
यो देशमा बाबुराम भट्टराईलाई चिन्न गल्ती गऱ्यौँ हामीले, यो देश चाहिँ
तर बाबुराम भट्टराई किन रविको पछि लागे?
पछि लागेको छैन,
रवि लामिछाने छुटाउनुपर्छ भने बालुवाटारमा केही दिन अगाडि बसेको बैठकमा हेर्नु न।
छुटाउनु पर्छ भन्नु त म पनि भनिरहेको छु नि। सुन्नुहोस्, पैसा ऋण ल्याएको भए पनि, ऋणधन गरेको भए पनि बाहिर बसेर अरूले पाउँछ, देश लुटेरले पाएको छ, महाकाली बेच्नेले पाएको छ होइन, राज्यका यी जग्गा जमिनहरू लिएर भाडा नतिर्नेले पाएको छ, हिजोसम्म हात्ती छाप चप्पल लाउन नपाउने तल्लो लेभलको मान्छे खरबपति भएको छ, पार्टीको झोला बोक्ने बित्तिकै मैसँग राजनीति गरे मान्छे सब अरबपति अरबपति भइसके होइन। त्यो सम्पत्ति कहाँबाट आयो भनेर छानबिन हुनु पर्यो क्या, खोइ छानबिन भएको?
यसको मतलब रवि लामिछाने बाहिर निस्किनु पर्यो, छुट्न पाउनु पर्यो होइन?
छुट्न पाउनु पर्यो होइन। यदि राज्यले छुटाउँदैन भने आम नेपाली जनता मिलेर रवि लामिछानेको विषयमा आवाज बुलन्द गर्नु पर्यो र रवि लामिछानेलाई छुटाउनु पर्यो र एक नेपालमा राखेर
होइन, जनताको आवाजले तपाईँले भन्नुभयो आम नागरिकले चाहिँ आवाज उठाउनु पर्यो भन्दै गर्दा त रवि लामिछानेको पक्षमा 45 लाखभन्दा बढी चाहिँ हस्ताक्षर भएको होइन र 45 लाखको हस्ताक्षरको अपमान भयो भन्ने कुरा आइरहेको छ यतिखेर त।
होइन। त्यो हस्ताक्षरको कुरा छोड्नुहोस् न, यो म यति भनौँ, म
के गर्नु पर्यो? फेरि 45 लाख उठ्नु पर्यो जनता, फेरि चाहिँ नखो कारागार हान्न जानु पर्यो? तपाईँले भन्न खोजेको के?
हो मेरो कुरा बुझ्नुहोस्, मेरो यति कुरा हो, आम नेपाली जनताले रवि लामिछानेलाई छुटाएर फेरि यो देशमा होइन अग्रगमन, नयाँ नेपाल निर्माण होइन, सङ्घर्ष एकता सङ्घर्ष रूपान्तरणको बाटोतिर आम नेपाली जनताहरू लाग्नु पर्यो भन्ने मेरो बुझाइ हो।
हो हो हो।
यही संविधानले चुनाव हुन्छ भनेदेखि, यो संविधानले चुनाव हुन्छ भने चुनावको लागि चुनाव मात्रै हो, नेपाली जनताले केही आशा भरोसा नगरे हुन्छ, आशा भरोसा नगरे हुन्छ। यति भने हजुर आज मैले है केही छ
जुन यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन चुनावको लागि पनि जुन आफ्नो माहौल बनाइरहेछ, चुनावी माहौलमा हुमिसकेको छ, अन्य अरू दलहरू चाहिँ एमाले चाहिँ जुन अझै पनि संसद पुनर्स्थापना राजनीति पनि स्थिर भएन के, उथुल पुथुल सधैँ हुने भयो, स्थिर रहन नसक्नुको कारण के होला?
यो नेपाली जनता
तपाईँले नेपाली जनतालाई आरोप लाउनु भयो, किन के छ नेपाली जनतालाई नै आरोप लाउनु पर्ने?
हो, नेपालमा जनतै छैन, रैती छ है। त्यसो हुँदा हो,
जनतै छैन रैती छ। यतिखेर जेनजी आन्दोलनले परिवर्तन ल्याएको छ, के छ यसलाई तपाईँले परिवर्तन मान्नुहुन्छ या मान्नु हुँदैन?
कसले ल्याएको रे?
जेनजी आन्दोलनले जुन एक हिसाबले परिवर्तन भयो र नयाँ सरकार गठन भएको छ, अन्तरिम सरकार जुन परिवर्तन भएको छ, देशको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ।
के ल्यायो? के ल्यायो? 76जना झोला बोकेका बच्चा गोली हानेर मार्यो, आज के पायो? शेरबहादुर देउपा अलिकति यहाँ टाँका लाउने बित्तिकै सिङ्गापुरमा उपचार गर्न गयो, घाइतेहरू अहिले अस्पतालको बेडमा छटपटाइराखेका छन्।
गयो,
त्यही हो जेनजीले आन्दोलन गरेको।
तर परिवर्तन त भयो नि एक हिसाबले।
अदालत जलाएको चाहिँ होइन भन्ने, सिंहदरबार जलाएको नि होइन भन्ने, होइन नेताको घर जलाएको नि होइन भन्ने, अनि मलाई चाहिँ मन्त्री चाहियो भने कोट लाएर जाने, त्यस्तो नै आन्दोलन हुन्छ?
हो
जेनजीले खोजेको भनेको यो देशमा सुशासन देऊ, म ब्याजदर पास गरेर भाषा सिक्न जानु पर्यो पुतली सडकमा होइन, र मेरो सामाजिक सञ्जाल खोलिदेऊ मात्रै भनेको।
हो हो हो
त्यति भन्दाखेरि नै 12 वर्षको झोला बोकेको स्कुलको बच्चालाई गोली हानेर मार्यो सरकारले।
मार्यो।
जेनजी आन्दोलन कुन अवस्थामा हुन्थ्यो थाहा छ? खोइ जेनजीको टियुआर, खोइ जेनजीको आन्दोलन होइन।
जुन 76 77 जनामाथि गोली प्रहार गरियो नि, तपाईँले भन्नुभयो सरकारले हानेरै मार्यो, तर सरकारपछि त्यो जुन त्यतिखेरको नेतृत्वमा रहेका व्यक्तिहरूले भन्छन् गोली नै चलाएका होइन भन्छन्, गोली चलाउने आदेशै थिएन, प्रहरीसँग नभएको गोली चलाएको छ त्यहाँ।
नचले त्यसै मरे हो त। तपाईँहरू मिडियाकर्मीले के बुझ्नुपर्छ थाहा छ? एम्बुलेन्समा आएर पनि त्यो बच्चाहरूलाई गोली हानेको छ, एम्बुलेन्सभित्रबाट।
फेरि हावा हावा कुरा गर्ने तपाईँले, एम्बुलेन्समा भित्र आएर मान्छेलाई गोली हान्छ?
राजनीतिमा शान्ति
कसले हान्यो ल भनिदिनुहोस्। तपाईँले भन्नुभयो एम्बुलेन्सभित्रबाट आएर पनि जेनजी युवाहरूलाई
त्यो पुलिसले हानेको, पुलिसले हानेको त्यस्तो देख्नुहुन्न।
यसरी पुलिसले सर्वसाधारणलाई, त्यो पनि 12-13 वर्षका युवाहरूलाई स्कुले ड्रेसमा भएका आफ्ना आवाज, आफ्नो स्वतन्त्र अभिव्यक्तिको लागि आवाज उठाउँदै गर्दा,
नेपालमा पुलिस छैन नि भाइ, लाइसेन्स प्राप्त गुन्डा हुन्। तपाईँले पुलिस भनिठान्नुभएको छ
होइन तपाईँले गुन्डा भन्दैमा हामीले गुन्डा मान्ने मिल्छ? सुरक्षा निकाय प्रमुख अङ्गलाई पनि तपाईँले चाहिँ गुन्डा भन्ने?
तपाईँ। अनि खोइ त अस्ति सिंहदरबार त जल्यो त, खोइ त सुरक्षा गरे,
अब हामीले कसलाई आश गर्ने, कसको भरोसा गर्ने त?
बन्दुकै फालेर पुलिस भएको त। आफ्नो सुरक्षा आफै गर्ने, बन्दुक किनी बोक्ने।
तपाईँ अराजक मचाउँदै हुनुहुन्छ नेपाली जनतालाई।
दुर्गा प्रसादले बन्दुक बोक्न पाउँछ, तपाईँले बोक्न नपाउने हो र मैले बोक्न नपाउने हो?
गुन्डा के अरे
अब 14 वर्षभन्दा माथिका सबै मान्छेले बन्दुक बोक्नुपर्छ।
किन पुग्नु पर्यो सबलाई मार्न?
नेपालमा तपाईँको अस्ति खोइ त पुलिस त एउटा पनि समाएन नि,
समाएन
समाएन नि, समाए।
होइन, छानबिन हुँदैछ।
अहिले त सुन्नुहोस्, होइन सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, जब जब देशमा पुलिस प्रशासन असफल हुन्छ अनि देश असफल हुन्छ
जुन गौरी बहादुर नेतृत्वको बनेको उच्च स्तरीय छानबिन आयोगले छानबिन गर्दैछ, बयान लिँदैछ। के यतिखेरको पुलिस प्रशासन असफल भएको?
हो
तर यो समयमा त जेनजी आन्दोलनले जुन निराशा, जुन वितृष्णा, जुन विस्फोट भयो, यतिखेरको समयमा त संविधान फेल, सुरक्षा निकाय फेल, सम्पूर्ण फेल भएको अवस्था हो नि त।
होइन? तपाईँको अस्ति पुलिसले बन्दुक फालेर हात यसरी उठाएर गएको होइन?
हो
अनि कहाँ रहेछ त पुलिस? पुलिस आर्मी भएको भए सर्वोच्च अदालत जल्छ, सिंहदरबार जल्छ।
होइन, जनधनको क्षति हुनबाट रोके, सेनाले रोक्यो, प्रहरीले रोक्यो, हात उठाए, पछि हटे।
सुन्नुहोस्, कसले रोक्यो? अनि 76जना यति अस्ति मरेका 76जना चाहिँ जन पनि होइन, धन पनि होइन। संविधान ठुलो कि संविधान ठुलो हो कि मान्छेको ज्यान ठुलो?
होइन, मान्छेको ठुलो, मान्छेको सार्वभौम सत्ता भन्छ, एउटा जनता ठुलो, जनता जनार्दन हुन्।
अनि हो, अब एउटा कुरा सुन्नुहोस् है, मेरो कुरा बुझ्नुहोस्। तपाईँहरू आफ्नो कुरा मात्रै गर्नुहुन्छ। यदि जेनजीको आन्दोलन थियो भने सिंहदरबार मैले जलाएको र हाम्रो जेनजी पुस्ताले जलाएको हो भनेर भन्न सक्नु पर्यो। सिंहदरबार जेनजीले जलाएको हो भन्नु पर्यो, सर्वोच्च अदालत जेनजीले जलाएको हो भन्नु पर्यो। बुझ्नुभयो?
होइन, घुसपेट भयो रे यहाँ, जेनजी आन्दोलन घुसपेट भयो रे।
सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा त बुझ्नुहोस् न। शेरबहादुर देउपाको घर जेनजीले जलाएको, हामीले जलाएको हो भन्न सक्नु पर्यो। केपी शर्मा ओलीको घर हामीले जलाएको हो भन्न सक्नु पर्यो। क्रान्ति चाहिँ त्यस्तो हुन्छ। उता सिंहदरबार पनि जलाएको होइन, होइन, अनि यता आन्दोलन पनि गरेको होइन, अनि तपाईँको मलाई चाहिँ मन्त्री देऊ भनेर गोरा ढोक्न जाने त्यस्तो पनि आन्दोलन हुन्छ।
हो,
को जेनजी? खै को जेनजी?
जेनजीले गरेको आन्दोलन होइन त त्यसो भए?
होइन, खोइ त को हो, को हो त जेनजी? जेनजीको टियुआर खोइ खोइ
हेर्नु न, गएका छन् त हामी नेपाल टिमबाट जुन सुधन गुरुङले चाहिँ नेतृत्व गरेको, सुधन गुरुङले भन्दैछन् मैले नेतृत्व गरेको यो जेनजी आन्दोलन
होइन। त्यस्ता यस्तो झारे कुरा नगर्नुहोस्। सुन्नुहोस् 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 सुन्नुहोस्, हो त्यसैबाट यो तोकियो। खोइ त्यो घाइते पक्षको एउटा मन्त्री बन्यो, त्यो 76जना मान्छे मरे।
होइन, जेनजी आन्दोलनबाट अगाडि सारेका बब्लु गुप्ता बने त,
को बब्लु गुप्ता? त्यो एमालेको कोटाबाट परे हो। सुशीला कार्की नेपाली काङ्ग्रेसको कोटाबाट परेको, केपी शर्मा ओलीले बनाएको।
होइन, जेनजी युवाहरूले रोजेको बालेन शाहले अगाडि बढाएका
ए तपाईँ जेनजी जेनजी भन्छ, जेनजी जेनजी त झिन्जी भइसक्यो, सकिसक्यो जेनजी के कहाँ के छ?
कहाँ झिन्जी भए? हेर्नुहोस् त सडकमा के भन्दैछन् अन्तरिम सरकारलाई, यदि हाम्रा माग पुरा गरेनौ भने तिमीहरूलाई फेरि पनि सडकमा घिसार्छौ भन्दैछन्।
कसले भने, कसले भने? केही घाँसिँदैन। तपाईँले यस्ता कुरा नगर्नु।
होइन, तपाईँले भन्दैमा चाहिँ जेनजी युवाहरू पछि हट्छन्, केही ख्यासिँदैन भनेर हुन्छ?
मैले भन्छु नि, खोइ त अनि के भयो त, के भयो त, खोइ त?
तपाईँले भनेर हुन्छ? पत्याउँदैन। जेनजी युवाहरूको विस्फोट कति आक्रोश कति रहेछ देख्नुभयो 23 र 24 गते,
हो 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 हो, त्यो तपाईँले भन्दा म राम्रो हेक्का राख्छु। म त्यति सालदेखि राजनीति गर्ने मान्छे हो।
फेरि पनि त्यसरी नै विस्फोट भयो भने के हुन्छ?
केही विस्फोट हुँदैन, केही ख्यासिँदैन।
किन हुँदैन?
जबसम्म तपाईँको अस्ति कमसे
हेर्नुहोस् त, यो समयमा यो अन्तरिम सरकारले उकुस मुकुस बनाएको छ युवाहरूलाई, ती जेनजी युवाहरूको माग पुरा भएको छैन।
यस्ता जेनजी आन्दोलन विदेशमा पनि धेरै भए, अस्ति भर्खर बङ्गलादेशमा भयो, खोइ चुनाव भयो, खोइ चुनाव भयो।
तर यो अन्तरिम सरकारले त फागुन 21 गते चुनाव बनाउँछु भनेर अगाडि बढेको छ।
फागुन 21 गते चुनाव भयो भने म नेपालको पानी खान्न भाइ, तपाईँ लेखेर राख्नुहोस्।
होइन, तपाईँ कहाँको पानी खानुहुन्छ त?
म यहाँ नेपालमै बस्दिनँ भने फागुन 21 गते चुनाव हुँदैन। त्यो चुनाव भने त्यो जेनजीलाई भ्रम पार्ने कुरा हो यो।
होइन तपाईँले के
त्यो जेनजी युवालाई भ्रम पार्ने कुरा हो।
होइन, तपाईँ ज्योतिष हो, तपाईँ ज्योतिष हो
ज्योतिषले के जाने हुन्छ र? त्यो त ठग्ने हो। म त राजनीति गर्ने मान्छे हो, आकलन गरेर कुरा बोल्छौँ, विश्लेषण गरेर कुरा बोल्छौँ, भोगेका कुरा बोल्छौँ।
होइन? आकलन गरेको भरमा, हल्ला गरेको भरमा, बाहिर को कोले ताली पटाउँछन् तिनीहरूको देखेको भरमा भन्दै गर्दा फागुन 21 चुनावै हुँदैन, नेपालको पानी नै खान्न भन्न त मिलेन नि।
त्यो तपाईँहरू जस्ता मिडियाकर्मीले चाहिँ भन्ने हो, हामीले भनेको तपाईँको क्यामेरामा छ त हौ। नेपालमा सिंहदरबार जल्ने छ, सर्वोच्च अदालतहरू जल्ने छन्, नेताको घर जल्ने छ, होइन, नेताहरू घर छोडेर भाग्नुपर्ने छ भनेर त तपाईँको क्यामेरामा थियो त हौ।
होइन, तपाईँले यो सबै तपाईँको यो सबै पूर्व सूचना आउनुको कारण त कतै तपाईँको नि हात त छैन यसमा।
त्यो चाहिँ हेर्नुहुन्न। हात यो सरकार ढलोस् भन्ने थियो मलाई त्यो जेनजीको आन्दोलनमा सुरुको दिनमा।
सिंहदरबार पनि आगो जलोस् होइन, सिंहदरबार पनि आगोले झोस्योस्, अदालत झोस्योस्, संसद भवन आगो लागेर खरानी बनोस्,
सिंहदरबार कसको? म सर्वोच्च अदालत जलेर मलाई चित्त दुखाइ छैन, सिंहदरबार जलेर मलाई चित्त दुखाइ छैन, शेरबहादुर देउपाको घर जलेर मलाई चित्त दुखाइ छैन, प्रचण्डको घर जलेर मलाई चित्त दुखाइ छैन, मलाई केपी शर्मा ओलीको घर जलेर मलाई चित्त दुखाइ छैन। मलाई चित्त दुखाइ कहाँनिर छ भने नि, झोला बोकेको विद्यार्थी पुलिसले गोली हानेर मार्यो, त्यो आदेश दिने मान्छे किन पक्राउ परेन मलाई दुःख त्यहाँनिर हो।
चित्त दुखाइ के छ त तपाईँको? होइन, अराजक मचाउन गए, निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीले गोली चलायो, भिड नियन्त्रण गर्नलाई भन्ने कुरा आइरहेछ नि त।
अनि त्यो सुरक्षा घेरामा बसेको मान्छेले को आइजिपी
आइजिपीज्यूले त्यही भन्नुभयो, चन्द्र कुबेर खापुङज्यूले।
हो? यस्तै खापुङ 7 सालमा एउटा त्यस्तै लिम्बू एउटा चाहिँ प्रहरी प्रशासनमा आइजिपी बनाएको थियो। त्यसले के गरे थाहा छ? जनताको घर सबै लुटेको। त्यसो भएर तेरो घरमा काङ्ग्रेस पसिहाल्छ भनेर अहिलेसम्म सराप छन्। ती कुरा ज्ञान छ तपाईँलाई? अहिले पुलिसको आइजिपीले के भनिरहेको छ थाहा छ? त्यसो भए पुलिसमा भर्ना नगरिनु हुन्छ भन्नुहोस्। यो पुलिसको आइजिपी होइन, कलङ्क हो। उसले के गर्न सक्थ्यो थाहा छ?
कसो तपाईँ?
शान्ति सुरक्षा अमन चैन कायम गर्नलाई संसद भवनमा लाइन नै पुलिस बसेर तपाईँ यताबाट जुटेर जानुहोस् है, यहाँ चाहिँ जान मिल्दैन भनेर भन्न सक्थ्यो नि, सक्दैन थियो।
सक्थ्यो।
त्यस्तै सिंहदरबारमा त्यो गर्न सक्थ्यो होइन?
त्यसो त सिंहदरबारमा भित्र त झन् नेपाली सेनाको एउटा ऊ नै बस्छ।
त्यहाँनिर कुरा होइन, तपाईँहरूलाई यो कुरै थाहा छैन। राजनीतिमा जे गरिन्छ
खास यो असफल बनाउन कसले लागेको थियो?
तपाईँले, ए सर भाइ, ए सानो भाइ, तपाईँले पत्रकारिता पढेर गहिराइमा पुगेर पत्रकारिताको प्रश्न सोध्ने गर्नुपर्छ, बुझ्नुभयो?
सेना प्रहरी सबै असफल किन पछि हटेको थियो?
पत्रकारिता भनेको सत होइन, त्यो असफल सफल पहिले मेरो कुरा त बुझ्नुहोस्।
यो असफल बनाउन चाहिँ कुन चाहिँ संयन्त्र लागिरहेको थियो त?
यहाँ के भयो थाहा छ?
किन पछि हटे?
सुन्नु न, सुन्नु सुन्नु सुन्नुहोस्। यहाँ राजा ल्याउने कुरा थियो, सेनाले राजा ल्याउन लागेको थियो।
ए राजा ल्याउनको लागि नै सेनाले पछि हटेको थियो।
हो, मेरो कुरा बुझ्नु न, कुरा त जवाब त सबै सुन्न सक्नु न। राजा ल्याउने प्लानमा सेना दुई भागमा बाँडियो, माओवादीको सेना पनि छ त्यहाँ, बुझ्नुभयो?
छ
झन्डै 15,000देखि माथि माओवादीको सेना त्यहाँ थिए होइन?
हो, छ, जनमुक्ति सेना छ।
त्यो सेनाले यदि यस्तो भने हामी विद्रोह गर्छौँ भन्यो, अनि विदेशबाट पनि एउटा फोन आयो, फोन आइसकेपछि राजा आउने कुरा ब्याक भयो, अनि सेनाले यसलाई सेफ लाइन गरेको।
हो हो हो।
यस्ता साधारण कहाँ जेनजी फेन्जी भन्नुहुन्छ?
तर जेन्जी युवाले त राजा चाहेका होइनन् नि।
ल, धमिलो पानीमा माछा मार्न खोजेको थियो, त्यो सफल भएन। यसको लागि माओवादीले तपाईँले धन्यवाद दिनैपर्छ।
अनि माओवादीले किन धन्यवाद दिने?
देशमा परिवर्तन हुँदा
माओवादीले त 10 वर्ष जनयुद्ध पोलेर खाइसक्यो, देख्नुहुन्न अहिले यो समयमा के गरिरहेका छन्?
अब पोले सर
प्रचण्ड कहाँ पुगे, माधव कहाँ पुगे?
तपाईँ यस्ता यस्ता बकमफुसे कुरा गर्नुहुन्छ हजुर। तपाईँको यो क्यामेरा, तपाईँ जस्तो मान्छेले यसरी क्यामेरा बोकेर हिँड्न पाइन्थ्यो पहिला? यस्ता समाचार लेख्नलाई, समाचार भन्नलाई तपाईँको सेना, प्रहरी होइन, अनि सूचना विभाग यिनीहरूले सम्प्रेषण गर भनेपछि मात्रै गर्न पाइन्थ्यो। कहाँ यसरी क्यामेरा लिएर जल्ला पातेर ठहराउन पाइन्थ्यो र हजुर? यो कसले गर्यो?
एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले पनि त त्यही त भने हामीलाई सोधेर समाचार लेख भनेर भनेको थिएन, तानाशाहको पूर्वी देखा थिएन, बिर्सिनु भयो।
हो हो, त्यो त्यही भएर तपाईँको यो हामी यो नेपालमा जति पनि तपाईँले भन्नुहुन्छ नि जेनजी, तपाईँले भनेको जेनजी र मैले भनेको जेनजी चाहिँ तपाईँको
तपाईँको नजरमा जेन्जी पुस्ता कस्तो हो?
एकदम राम्रो।
कतिले भन्दैछन् यी सब के भन्छ मोबाइलमा त्यो के भन्छ फ्री फायर खेल्ने, पब्जी खेल्ने यिनी ग्यामरहरूले देश खरानी भइसक्यो, ध्वस्त बनाइसक्यो भन्छन्। हो
तपाईँको जेनजीको आन्दोलन मात्रै यो थिएन के हजुर।
होइन? जेन्जी युवाहरू पब्जी मात्रै खेल्न जान्छन्, फ्री फायर मात्रै चलाउँछन् र के?
तपाईँको जेनजीले मिनमार गुरुङको पसल फोड्न गयो जेनजी
होइन
हो?
होइन।
23 गते भएको आन्दोलन जेनजीकै आन्दोलन थियो क्या, त्यसै भएर उनीहरूसँग टियुआर भएन। अब अहिले त त्यहाँ जेनजी जेनजी भनेको मात्रै हो, बोलाएर चिया खुवाएको मात्रै हो, केही पनि दिँदैन जेनजीलाई।
24 गते
किनकि तपाईँ यही संविधान मान्नुभयो क्या तपाईँले। यो संविधानले के भन्छ भने 25 वर्ष भइसकेपछि मात्रै उम्मेदवार हुन पाउँछ। अनि 13 वर्षदेखि होइन 28 वर्षको मान्छे है त्यो पुस्तालाई जेनजी पुस्ता भन्छ होइन।
हो, त्यो त हो। हो हो।
अब त्यो जेनजीसँग चुनाव लड्नलाई पैसा छ, उसँग गन छ, धन छ, डन छ।
छैन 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 छैन।
यही संविधान मानेपछि जेनजी झिन्जी भयो क्या, बुझ्नुभयो है।
हुनु चाहिँ पर्थ्यो के थियो?
हुनु के पर्थ्यो भनेदेखि सुन्नुहोस्, नेता त देश छोडेर भाग्या हो, हुनु चाहिँ के पर्थ्यो भने कसले हो राजा ल्याउन असफल भएपछि सुरक्षा दिएको, बुझ्नुभयो।
तपाईँको विश्लेषण के छ? होइन, भाग्या होइन, सुरक्षा दिए सेनाले, सेनाले सुरक्षा दिए।
राजा ल्याउन असफल भयो अनि सुरक्षा दियो। अब नसकिने भयो, सेनामा विद्रोह हुने भयो, अनि त्यहाँबाट केपी शर्मा ओलीले सुरक्षा दिएको होइन, तँलाई हामी लान्छौँ भनेर पक्रेर लगेको टोकरीमा चढाएर। हजुर
अनि केपी शर्माजीले त 5 मिनट ढिला गरे भए मलाई त खरानी नै बनाउनु रहेछ नि भने।
मैले के भने तपाईँलाई, केपी शर्मा ओलीले त कब्जा गरे हो। त्यतिखेर एमालेको युथ फोर्स कहाँ गयो? काङ्ग्रेसका त्यो के छ तिनीहरूको सङ्गठन, के काङ्ग्रेसको तरुण दल छ नि, त्यो कहाँ गयो है?
हो।
अनि माओवादीको वाइसिएल कहाँ गयो? खै त प्रचण्डको घर जलाए कहाँ गयो वाइसिएल? केपी शर्मा ओलीको घर जलाए कहाँ गयो युथ फोर्स?
होइन, एकले अर्काको घर चलाउनु ठिक्क थियो तिनीहरू त।
होइन होइन, अनि कहाँ गए?
एमाले माओवादीको, माओवादीको काङ्ग्रेसले त्यो एकअर्काको घर चलाउनु ठिक्क भएको थियो नि त 24 गते त।
त्यो चाहिँ सही भन्नुभयो तपाईँले। अस्ति माओवादी समाजवादी एकता भयो नि भिरकुनी मण्डलमा, यिनीहरू के हुन् थाहा छ? यिनीहरू के हुन् थाहा छ?
के हुन्?
त्यो घर जलाउने सबै त्यहीँ थिए।
हो।
न अरू के छ सोध्नुहोस् ल।
अब जुन यो अन्तरिम सरकारले नै जुन अन्तरिम सरकार गठन भयो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा, तर यो सरकारमा आएपछि जुन गृह मन्त्रालयको जुन सम्हालेका छन् गृहमन्त्री ओम प्रकाश अर्यालजीले काम सुस्त तरिकाले भएन क्या, कछुवाको तालमा कामै भने असफल गृहमन्त्रीको रूपमा ट्याग लाग्न थाल्यो क्या।
होइन, तपाईँले ट्याग लगाएर हुँदैन नि, ऊ त एमालेको गृहमन्त्री हुन्, एमालेको सदस्य हुन्।
कसरी फेरि भए एमालेको गृहमन्त्री? तपाईँले कसरी कहाँबाट देख्नुभयो एमालेको गृहमन्त्री?
हो, त्यही त तपाईँको उमेरै पुगेको छैन, पहिला एमालेको सदस्य हो हजुर।
होइन, एमालेको सदस्य हुँदैमा तपाईँले चाहिँ एमालेको भनिदिने अनि कोही विदेशीसँग कोही फोटो खिच्ने भने सबैलाई विदेशी भनिदिने, त्यसरी भन्छ।
त्यो भनेको नि ऊ त रियालिटी एमालेको सदस्य हो क्या, बुझ्नुभयो?
हाम्रो समाज कतातिर ढल्किँदैछ। विगतका दिनमा होला, पछि स्वतन्त्र रूपमा देखा पर्न सकिन्न, स्वतन्त्र मान्छे बन्न सकिँदैन।
सुशीला कार्कीले, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस् तपाईँ, सुशीला कार्कीले केपी शर्मा ओलीलाई पक्रिन 1 2 3 सक्दिनँ।
ओली पक्रिँदैन, पक्रा पर्दैन। तर चर्को दबाब छ जनमानसमा।
जनताले दबाब, त्यही भएर संविधान छ, त्यही भएर संविधान छ।
के गर्छ यो संविधानले?
यो संविधानले अहिले के गरिरहेछ?
पक्राउ गर्न दिँदैन ओलीलाई, ओलीलाई पक्राउ गर्न दिँदैन।
सेना यही संविधानले चलेको छ, पुलिस यही संविधानले चलेको छ, प्रशासन यही संविधानले चलेको छ, तपाईँहरू यही संविधानमा चलेको छ।
हो, तर विध्वंसकारीलाई पक्रिन त संविधानले छेक्दैन होला नि त डाक्टर साहब। विध्वंसकारीलाई 76-77 जनामाथि गोली हान्नेलाई त यो संविधानले छेक्दैन होला नि पक्रिन।
छेक्छ,
ए मान्छे मार्दै हिँड्ने, त्यसो भए संविधानले बचाउँछ?
हो, उसले मार्छ, संविधानले बचाउँछ।
होइन, तपाईँ यो गलत अभिव्याख्या गर्दै हुनुहुन्छ क्या संविधानलाई पनि।
अहिलेसम्म बचेकै संविधानले हो,
तपाईँ गलत व्याख्या गर्दै हुनुहुन्छ, होइन, तपाईँ गलत व्याख्या गर्दै हुनुहुन्छ।
अहिलेसम्म बचेकै संविधानले बच्छ। तपाईँ योभन्दा पहिला जनयुद्ध हुँदाखेरि यहाँ हजारौँ हजार चेलीहरू बलात्कारमा परे, यही संविधानले बचायो। सेनाले बलात्कार गर्यो, तत्कालीन सेनाले है। त्यस्तै नमिता सुनिताको लगेर पोखरातिर बलात्कार गरेर होइन यही राज संस्थाका मान्छेले मारे होइन, त्यो गुमनाम भयो यही संविधानले। राजदरबारमा होइन राजाको वंशनाश भयो होइन।
हो
अनि तपाईँको एकजना सभामुख थिए, मैले चट्टै नाम भुलेँ मैले, ती सभामुखले गएर भटटट भने यही संविधानले राजाको अहिलेसम्म अत्तो पत्तो छैन कसले मार्यो भनेर होइन।
हो
मदन भण्डारी खोला लगाएर पोखरातिर मारेर ल्याएर कृष्णभिरमा हाले, यही संविधानले सक्यो।
हो
संविधान भनेको नेपालको मूल कानुन हो होइन।
हो
न्यायाधीशले घुस खान्छ, वकिलले घुस खुवाउँछ भन्ने तिनै शम्भु थापा हुन्, बुझ्नुभयो?
हो हो। तर यो जुन अन्तरिम सरकारले जुन 23 गतेलाई चाहिँ जुन छानबिन गर्नतिर लागेन, 24 गतेलाई माथि चाहिँ केन्द्रित बन्यो यो सरकार, किन? यसलाई कसरी हेर्नु भएको छ?
तपाईँको अहिले यो जेनजी तपाईँले भनिरहनु भएको छ नि, यो जेनजी चाहिँ तपाईँको के थियो थाहा छ? अस्ति देश 2 दिन 3 दिनसम्म तपाईँको सरकारविहीन थियो होइन?
हो,
त्यतिखेर अब सुशीला कार्की संसद मात्रै विघटन भयो, राष्ट्रिय सभा विघटन भएको छ, पालिका विघटन भएको छ, प्रदेश विघटन भएको छ, अनि के भयो त?
छैन छैन छैन।
के भयो? राष्ट्रिय सभाको चुनाव हुँदैछ पर्सि,
हो, हुँदैछ।
संविधान चाहिँ त्यही, कानुन त्यही, त्यही संसद एउटा विघटन भयो।
हो हो।
यो चुनावका लागि चुनाव मात्रै हो
होइन, संसद विघटनको माग त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उठाए।
के?
संसद विघटनको माग किन बालेन शाहले किन विघटनकै माग रोजे?
संसद विघटन मात्रै भएर भयो त?
भयो त नि, संसद विघटन भयो, नयाँ प्रधानमन्त्री आए,
बालेन शाहले गरेको हो र त्यो?
कसले गरे त? बालेन शाहले अगाडि सारेका होइनन् सुशीला कार्कीलाई, समर्थन गरेका हुन्।
होइन होइन होइन।
कसले गरे त नि?
के ओ बास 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 बास।
कसको हातमा परिचय, कसले चाहिँ चलाइरहेछ अहिलेको नेपाली राजनीति?
सुशीला सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सुशीला कार्कीले केपी शर्मा ओलीलाई थुन्नलाई सुशीला कार्कीले पहिला आफ्नो श्रीमान थुन्नुपर्छ, श्रीमान थुन्नुपर्छ हजुर।
नेपाललाई कसको कब्जामा छ? सुशीला कार्की आफ्नो श्रीमान थुन्नु पर्यो ओलीजीलाई पक्राउ गर्नको लागि, ओलीलाई जेलमा कोच्नको लागि।
हो हो हो।
तर गृहमन्त्री ओम प्रकाश अर्यालले भनिसक्नु भएको छ केपी शर्मा ओलीलाई पक्राउ पर्छन्, उनलाई आफ्नो हैसियत देखाउनु पर्नेछ।
तपाईँ प्रश्नमा चाहिँ जान्न, सुन्नु सुन्नु। ए तेरो सर, तपाईँ यहाँ कुराको प्रश्न तपाईँले मैले सुशीला कार्कीको श्रीमानलाई चाहिँ थुन्नुपर्छ भन्ने मैले किन भने होला?
किन भन्नुभयो?
2030 सालमा राष्ट्र ब्याङ्कको पैसा इन्डिया ऋण तिर्न लगेको पैसा 2030 सालमा सुशीला कार्कीको श्रीमानले प्लेन हाइज्याक गरेर 30 लाख भारू लुटेको आकाशमा त्यो।
प्लेन हाइज्याक गरे,
अनि सुशीला कार्कीको श्रीमानलाई कारवाही हुनुपर्ने कि नपर्ने?
कारबाही त हुनु पर्यो।
हो, पहिला आफ्नो श्रीमान थुन्नु पर्यो, त्यहाँबाट लाइनै मलाई थुन्नु पर्यो, प्रचण्डलाई थुन्नु पर्यो, केपी शर्मा ओलीलाई थुन्नु पर्यो, भ्रष्टाचारी थुन्नु पर्यो, होइन, सबलाई थुन्नु पर्यो, प्रमाण पुर्याउनु पर्यो थुन्नलाई है, अनि थुन्नु पर्यो।
अहिले तपाईँ नि त्यति धेरै भ्रष्टाचार गर्नु भएको छ, तपाईँलाई पनि थुन्ने तरिकाले सबलाई थुन्नु परेन प्रमाण। अब ठिक छ डाक्टर साहब, पछिल्लो समय निकै चर्चामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन हिजोका दिनमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले प्रतिशोध साधेर फनी जिल्लाको जुन विभिन्न अदालत घुमायो र जुन उहाँलाई चाहिँ पूर्वपक्ष चलान गरिदिएको थियो, तर यो अन्तरिम सरकारलेबाट के आश गरेका थिए रवि लामिछानेले, जुन देशको जुन न्यायमूर्ति नै देशको प्रधानमन्त्री बन्नु भएको छ, अब केही आश छ भनेर चाहिँ जुन आशा लिएर चाहिँ उहाँ चाहिँ फेरि जेल जानुभएको थियो।
यो कम्पनी
तर यो समयमा यो अन्तरिम सरकारले पनि रविमाथि फेरि त्यही प्रतिशोध साध्न थाल्यो भन्ने कुरा आइरहेको छ क्या। यसलाई कसरी हेर्नु भएको छ? केही दिन अगाडि रवि लामिछाने जुन नखु कारागारबाट बाहिर निस्किएका थिए, जुन छानबिन आयोगले चाहिँ रवि लामिछाने जेल फुटाले बाहिर आए भनेर चाहिँ रवि लामिछानेमाथि जुन लगभग 7 घन्टा जति बयान लियो सिंहदरबार बोलाएर, यसलाई कसरी हेर्नु भएको छ? के यो अन्तरिम सरकारले पनि रविमाथि प्रतिशोध साध्न लाग्यो हो?
अब तपाईँले के बुझ्नु पर्यो भने नि हजुर, रवि लामिछानेमाथि प्रतिशोध साटियो होइन, लगेर थुनियो, 10 बजे 8 बजे गएर अनुमति नलिकन होइन पुलिस गयो, त्यसै भएर प्रहरी भनेको लाइसेन्स प्राप्त गुन्डा हो भने प्रहरी दलको हुन्छ, जनताको छैन। अहिले प्रहरी भनेको जनताको हुनुपर्ने, तर अब त्यो आइजिपी नियुक्ति गर्न होइन, अब सुशीला कार्कीले कसलाई नियुक्ति गर्ने हो त्यो हुन्छ। दलले यो मान्छे चाहिँ शान्ति सुरक्षा गर्न ठिक छ भनेर दलले सिफारिस गर्छ होइन, अनि त्यो हुन्छ,
तर हिजोका दिनमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले गल्ती गरेको त्यो गल्ती अब यो अन्तरिम सरकारले सच्याउँछ कि सच्याउँदैन रवि लामिछानेको केसमा?
सच्याउँदैन,
रवि लामिछाने फेरि त्यही प्रतिशोधमा तरिकाले अगाडि बढ्छ यो सरकार पनि?
कानुनले भिर हेर्दैन। रवि लामिछाने छुट्नुपर्छ, दुई मत छैन, बुझ्नुभयो? लोग्नीको सहकारी, स्वास्नीको कृषि कम्पनी, अनि लोग्नी सहकारीको अध्यक्ष, अनि लोग्नीले सुहानीलाई पैसा दिएको कम्पनीलाई, कृषि कम्पनीलाई जम्मा 20-25 लाख रुपियाँ मात्रै ढलौटीमा छोडेको।
भनी रवि लामिछानेलाई सहकारीको पैसा अपचलन गर्यो भनेर है कारबाही गरियो।
हो।
तर कारबाही कसरी गरियो भने राजनीति प्रतिशोध साँचेर गरियो। उसलाई सहकारी अपचलन गर्नलाई तपाईँको के के हुनु पर्यो भने नि तपाईँको रवि लामिछाने त एउटा कारिन्दा मात्रै हो, बुझ्नुभयो?
हो हो हो
ऊ त कारिन्दा मात्रै हो नि त। उसले त कम्पनीमा पैसा आयो, कम्पनीमा पैसा आइसकेपछि उसले चाहिँ तपाईँको अब कम्पनीमा त टेबल किन्नु पर्यो, मेज किन्नु पर्यो होइन।
हो। होइन, तपाईँले के देखाउन लाग्नुभयो यो के हो यो?
तपाईँलाई उसलाई कारबाही हुने हो भने जुन गोर्खा मिडिया कम्पनी थियो नि होइन, हो त्यो कम्पनी चाहिँ तपाईँको त्यो कम्पनीले चाहिँ उसले भ्रष्टाचार गर्यो यताउति गर्यो भने तपाईँको त्यो कम्पनीको आधारमा चाहिँ गर्नुपर्ने हो, बुझ्नुभयो?
हो, कम्पनी थियो। हो हो हो
कम्पनीले गर्छ उसलाई कारबाही, ऊ त त्यहाँको कर्मचारी हो क्या, बुझ्यो कि बुझ्नु भएन हजुरले?
हो।
अब तपाईँको कम्पनी भनेको फेरि के हो भनेर भन्नु होला यहाँ
के त रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध नै साधिएको हो त?
हो।
होइन, के खोज्न लाग्नुभयो तपाईँले?
तपाईँले यहाँ कम्पनीको प्रमाणपत्रहरू देखाउनु भनेर क्या,
होइन, तपाईँ के को प्रमाणपत्र हो फेरि?
तपाईँलाई कम्पनीको प्रमाणपत्र देखाइदिनु भनेर क्या
के रवि लामिछाने अभद्र कर्मचारीको हो क्या?
तपाईँको। ल यस्तो कम्पनी भनेको यस्तो हुन्छ होइन।
होइन, यसमा रवि लामिछाने आबद्ध छन्?
अब यो प्यान नम्बर भयो, यो कम्पनी भयो होइन।
हो
अब यो कुन कम्पनी सोध्नुहोस् भने यो चाहिँ अर्को कम्पनी यस्तै हुन्छ।
हो
यो कम्पनी चाहिँ यो कम्पनीको सेयर चाहिँ 1 करोड 30 लाखको चाहिँ सेयर चाहिँ गोर्खा मिडिया हब कम्पनीको बाट सेयर दिएको भनेपछि त त्यो सेयर पनि फिर्ता गरिसकेको अवस्था, सरी।
हो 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 हो
त्यसो हुँदा त्यहाँ रवि लामिछानेको ल्याप्चे छ, कहाँ छ?
हो हो।
कम्पनीमा छ। भनेपछि कम्पनीको नियम बमोजिम पो उसलाई कारबाही हुन्छ यदि भ्रष्टाचार गरेको भए पनि होइन।
कम्पनी ऐन मुद्दा चल्नुपर्ने थियो अगाडि।
कम्पनी ऐन अनुसारको चल्नुपर्ने हो, सहकारीको त होइन, सहकारीको चाहिँ हुँदैन होइन, त्यो राजनीतिक प्रतिशोधै हो होइन।
हो। होइन, रवि लामिछानेमाथि सहकारीको मुद्दा नै लाग्दैन।
अब लाग्दैन, अब अहिले पनि लागेको छैन,
होइन, सहकारीको केसमा उहाँलाई थुनिएको छ नि।
अहिले पनि लागेको छैन, अहिले पनि लागेको छैन। अहिले के हो भने त्यो चाहिँ मुद्दा फरफारक भएको छैन होइन, ऊ दोषी होइन, बुझ्नु भएन, दोषी होइन क्या, दोषी होइन।
होइन, किन कसरी थुनिएको छ त रविलाई? हो।
दोषी त अदालतले गरेपछि मात्रै दोषी हुन्छ, अदालतले नगरिकन दोषी हुँदैन।
होइन, रवि लामिछाने त प्रत्यक्ष रूपमा संलग्नता छैनन् सहकारी प्रकरणमा भन्दै गर्दा त संसदीय छानबिन समितिले सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले भनिसकेको थियो।
त्यो तपाईँ हामी सबैलाई जगजाहेर छ। पुलिसको एसपीले पनि होइन रवि सहकारीको केसमा काहीँ देखिएन, लेनदेनको व्यापारमा देखिँदैन भनेर भन्यो।
हो हो
त्यहाँबाट ऊ गृहमन्त्री हुन्जेलसम्म गृहमन्त्रीबाट निस्किएर भोलिपल्टै अनि त्यहाँबाट दोषी हो भन्न थालिहाल्यो पुलिस।
हो।
त्यस्तो पनि पुलिस हुन्छ।
अहिले रवि लामिछाने जनताले खोजिरहेका छन् कि रवि लामिछाने भइदिएको भए यतिखेर चाहिँ जुन निराशा छ, जुन जेनजी पुस्ताले जुन आशा गरेका थिए त्यो आशा अनुरूप गृहमन्त्रीले काम गर्न सकेनन् भन्ने कुरा छ।
यो कुरा चाहिँ म मान्दिनँ, कोही भए पनि केही हुँदैन।
तर रवि लामिछाने भइदिएको भए डाक्टर साहब, रवि लामिछाने भइदिएको भए यतिखेरसम्म भ्रष्टहरू ओली, रमेश लेखक लगायतका भ्रष्टहरू सब जेलमा कोचिसकिने थिए रे।
रवि लामिछाने सुन्नुहोस् न, सुन्नुहोस् न, जब रवि लामी प्रचण्डको र रवि लामिछानेको होइन उनीहरूको चाहिँ प्रचण्डले भ्रष्टाचारलाई कारबाही गर्ने भनेर आफ्नै उपाध्यक्ष कृष्णबहादुर महराले पनि बचाएनन् होइन।
हो, पक्राउ गरेका थिए। हो
प्रचण्डले केही गर्न खोजेकै हो, अधर्म बोल्नु हुँदैन है।
हो
अहिले पनि प्रचण्डले उही संसदमै भनेको हो, तपाईँहरू सच्चिनुहोस्, देशमा खतरा स्थिति आउँदैछ होइन भनेर त संसदमै बोले हो नि,
हो,
बुझ्नुभयो?
बोले
अब यहाँ सबभन्दा फाइदा कसलाई भएको छ थाहा छ?
कसलाई भयो?
प्रचण्डलाई भएको छ, डाक्टर बाबुराम भट्टराईलाई भएको छ।
ए, त्यही फाइदा भएर चाहिँ 10वटा दल चाहिँ एकता भएका होलान् होइन?
त्यो एकता मात्रैले पुगेन, अब डाक्टर बाबुराम भट्टराईको पनि दिन आयो।
के गर्नुपर्ने थियो? डाक्टर बाबुराम भट्टराई त राज्यसभामा जाने तयारी गर्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ? रवि लामिछानेलाई जुनै जुक्ति लगाएर भए पनि रविलाई निकाल्नुपर्छ जेलबाट। रवि लामिछाने जतिको मान्छे हुनुपर्छ, रवि लामिछाने नेतृत्वमै भएर हामी जान तयार छौँ भनेर बाबुराम भट्टराईले भन्दैछन्।
यो देशमा बाबुराम भट्टराईलाई चिन्न गल्ती गऱ्यौँ हामीले, यो देश चाहिँ
तर बाबुराम भट्टराई किन रविको पछि लागे?
बसिरहेको छैन।
रवि लामिछाने छुटाउनुपर्छ भने बालुवाटारमा केही दिन अगाडि बसेको बैठकमा हेर्नु न।
छुटाउनु पर्छ भन्नु त म पनि भनिरहेको छु नि। सुन्नुहोस्, पैसा ऋण ल्याएको भए पनि, ऋणधन गरेको भए पनि, बाहिर बसेर अरूले पाउँछ, देश लुटेरले पाएको छ, महाकाली बेच्नेले पाएको छ होइन, राज्यका यी जग्गा जमिनहरू लिएर भाडा नतिर्नेले पाएको छ, हिजोसम्म हात्ती छाप चप्पल लाउन नपाउने तल्लो लेभलको मान्छे खरबपति भएको छ, पार्टीको झोला बोक्ने बित्तिकै मैसँग राजनीति गरे मान्छे सब अरबपति अरबपति भइसके होइन। त्यो सम्पत्ति कहाँबाट आयो भनेर छानबिन हुनु पर्यो क्या, खोइ छानबिन भएको?
यसको मतलब रवि लामिछाने बाहिर निस्किनु पर्यो, छुट्न पाउनु पर्यो होइन?
छुट्न पाउनु पर्यो होइन। यदि राज्यले छुटाउँदैन भने आम नेपाली जनता मिलेर रवि लामिछानेको विषयमा आवाज बुलन्द गर्नु पर्यो र रवि लामिछानेलाई छुटाउनु पर्यो र एक नेपालमा राखेर
होइन, जनताको आवाजले तपाईँले भन्नुभयो आम नागरिकले चाहिँ आवाज उठाउनु पर्यो भन्दै गर्दा त रवि लामिछानेको पक्षमा 45 लाखभन्दा बढी चाहिँ हस्ताक्षर भएको होइन र 45 लाखको हस्ताक्षरको अपमान भयो भन्ने कुरा आइरहेको छ यतिखेर त।
होइन। त्यो हस्ताक्षरको कुरा छोड्नुहोस् न, यो म यति भनौँ, म
के गर्नु पर्यो फेरि? 45 लाख उठ्नु पर्यो जनता, फेरि चाहिँ नखो कारागार हान्न जानु पर्यो? तपाईँले भन्न खोजेको के?
हो मेरो कुरा बुझ्नुहोस्, मेरो यति कुरा हो, आम नेपाली जनताले रवि लामिछानेलाई छुटाएर फेरि यो देशमा होइन अग्रगमन, नयाँ नेपाल निर्माण होइन, सङ्घर्ष एकता सङ्घर्ष रूपान्तरणको बाटोतिर आम नेपाली जनताहरू लाग्नु पर्यो भन्ने मेरो बुझाइ हो।
हो हो हो।
यही संविधानले चुनाव हुन्छ भनेदेखि, यो संविधानले चुनाव हुन्छ भने चुनावको लागि चुनाव मात्रै हो, नेपाली जनताले केही आशा भरोसा नगरे हुन्छ, आशा भरोसा नगरे हुन्छ। यति भने हजुर आज मैले है केही छ।
जुन यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन चुनावको लागि पनि जुन आफ्नो माहौल बनाइरहेछ, चुनावी माहौलमा हुमिसकेको छ, अन्य अरू दलहरू चाहिँ एमाले चाहिँ जुन अझै पनि संसद पुनर्स्थापना।